अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने। 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। माननीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन। अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो। र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि, होइन? यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। अपडेट दिँदै गर्नु होला। धन्यवाद।
माननीय दामोदर पौडेल बैरागी, त्यसपछि माननीय कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, हामी अहिले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण। सम्माननीय सभामुख महोदय, हामी अहिले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। यो भारतीय बुझ कमिसनबाट प्रभावित 2012 सालको प्रहरी ऐनलाई हामीले प्रतिस्थापन पनि गर्दैछौँ। अब यो ऐन बनाउँदा हामीले हामीसँग भएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान ब्युरोलाई एकीकृत गरेर एउटै कानुन बनाउन सकिन्थ्यो कि सकिन्थेन, त्यो गर्नु पाएको भए पनि हुन्थ्यो भन्ने पनि लागेको थियो। तर दुइटै ऐन आइसकेको छ, त्यसैले अब यसमा बहस गर्नु कुनै त्यो छैन। जे होस्, यो अहिले आएको प्रहरी ऐनमा नयाँ कुराहरू आएका छन्, जस्तो अमर प्रहरी भन्ने परिभाषामा यो दिइएको छ। त्यसै गरी जवान अधिकृत कर्मचारी कार्यालय प्रमुखहरूको चाहिँ काम कर्तव्यको बारेमा चाहिँ उल्लेख गरिएको छ, परिवारको परिभाषा गरिएको छ, पुल दरबन्दीको परिभाषा गरिएको छ, प्रदेश प्रहरीको परिभाषा गरिएको छ, प्रहरी सेवा समूह जनपत्र प्राविधिक हो भनेर त्यसको पनि गरिएको छ। बढुवाका लागि नम्बर तालिम र प्रमाणपत्रको आधारमा दिने भन्ने थियो, प्रमाणपत्र भन्ने यहाँ छुटेको जस्तो देखिएको छ र यो राष्ट्रिय स्वरूपको हुनेछ भनेर भनिएको छ। यसले हामीलाई गौरवान्वित पनि बनाएको छ। हामी नयाँ व्यवस्थामा पदार्पण गर्दाखेरि हाम्रा कानुनहरू पनि नयाँ ढङ्गले आउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी प्रहरीलाई यो चुस्त सङ्गठनको रूपमा, सुरक्षा निकायको रूपमा अगाडि बढाउन चाहन्छौँ र यो व्यावसायिक होस् हामी चाहिँ यो चाहन्छौँ, जनउत्तरदायी सेवा होस् हामी यो चाहन्छौँ। यो प्रहरी सेवा अथवा प्रहरी सङ्गठन चाहिँ लोकतान्त्रिक र समावेशीकरण होस्, समावेशी होस् भन्ने हामी यो चाहन्छौँ। यो खालको आएको छ र यसले चाहिँ अनुसन्धान गर्दाखेरि, अपराध अनुसन्धान गर्दाखेरि यो चाहिँ स्वतन्त्रतापूर्वक गर्न सकोस् भन्ने हाम्रो दिया छ, यसको पनि यहाँ गरिएको छ। र यो चाहिँ प्रहरी अधिकृतहरू बढुवा हुँदाखेरि ज्येष्ठताका आधारमा हुन सकोस् भन्ने कुरालाई पनि यसले नियमन गर्न खोजेको छ। र यसमा अलिअलि नपुगेको के छ भने यो प्रहरी विशेष अदालतको अध्यक्षको चाहिँ कुरा गर्दाखेरि न्याय सेवाबाट भनेको छ, त्यो न्याय सेवाभन्दा पनि उच्च अदालतको न्यायाधीश मध्येबाट भनेर चाहिँ हामीले भनियो भने यो अझै अलि गरिष्ठ हुन्छ भन्ने लाग्छ। त्यसै गरी यो सुपरिवेक्षण, अनुगमन र परिचालन गर्ने कुरालाई एकै ठाउँमा गर्न खोजिएको छ। यो अलग अलग ढङ्गले गर्नुपर्छ। परिचालन चाहिँ प्रहरी सङ्गठनबाटै परिचालन गर्ने व्यवस्था गर्नुपर्दछ र अरू चाहिँ अनुगमन र सुपरिवेक्षण चाहिँ मन्त्रालय र सिडिओबाट गर्न सकिन्छ, त्यो कुरा गर्न जरुरी छ भन्ने लाग्छ। र यो यहाँ के भनिएको छ भने प्रहरी अधिकृतहरूको चाहिँ काम कर्तव्य अधिकार भनिएको छ, तर प्रहरी सङ्गठनकै काम कर्तव्य अधिकार के हो भन्ने विषयलाई अलिकति छुट्टै चाहिँ कोलुममा राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो कुरा राख्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यो खटाई आदि इत्यादि सबै हेर्दाखेरि तपाईँको चाहिँ न्यून वैतनिक प्रहरीहरूको बारेमा अलिकति हामीले चाहिँ सोच्नुपर्ने, उहाँहरूको सेवा सुविधाका बारेमा पनि सोच्नुपर्ने र उहाँको स्वास्थ्यका बारेमा पनि सोच्नुपर्ने र उहाँहरूलाई हामीले चाहिँ काममा हौसला प्रदान गरेर उहाँहरू चाहिँ तपाईँको चाहिँ अरू सेवातिर आकर्षित हुने वातावरण नबन्ने गरी हामीले काम गर्न सकियो भने यहाँ चाहिँ यो थायी आवासीय अनुमति लिएर जाने खालको वातावरण बन्थेन कि भन्ने लागेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसैले यो प्रहरी ऐन आएको छ। यो ऐन चाहिँ अब यो ऐनले के एउटा काम के गर्नेछ भने हामी फाइल खोलिदिन्छौँ भनेर बुरुक बुरुक उफ्रनेहरूलाई चाहिँ नियन्त्रण गरेको छ भन्ने मलाई लागेको छ। गलत ढङ्गले उफ्रनेहरूलाई यो कानुनले नियन्त्रण गर्छ भन्ने लागेको छ। समयका लागि धन्यवाद।